लागि क्यान्टिन दिएको छ। यता खेल्नको लागि जग्गा दिएको छ। यो हाम्रो धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी स्पर्श थापालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
स्पर्श थापा हो, म एक कक्षामा पढ्छु। मेरो घर बनगाई हो। मेरो स्कुलको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। म एक कक्षामा पढ्छु। शुद्धोधन इङ्ग्लिस स्कुल हिरापुर छ। मेरो विद्यालय सफा र सुन्दर छ। मेरो नर्सरीदेखि 10सम्म हाम्रो स्कुलमा पढाइ हुन्छ। Thank you.
यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी यमुना थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्ते, मेरो नाम यमुना थारू हो। म एक कक्षामा पढ्छु। म आज विद्यालयको बारेमा भन्न गइरहेको छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। मेरो विद्यालय सफा र सुन्दर छ। धन्यवाद।
धन्यवाद विद्यार्थी। यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी शिवांश भण्डारीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम शिवांश भण्डारी हो। म कक्षा 1मा पढ्छु। आज म मेरो विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो विद्यालय शुद्धोधन 2 हिरापुरमा छ। यहाँ 560 जना विद्यार्थीहरू छन्। यहाँ 30 जना शिक्षक शिक्षिका हुनुहुन्छ। मेरो विद्यालय 3 तल्लेको छ। नास्ताको लागि क्यान्टिनको व्यवस्था छ। यहाँ खेल्ने चौर छ। हाम्रो प्रधानाध्यापकको नाम विशाल चौधरी हो। मेरो विद्यालय ठुलो छ। यहाँ दुईवटा बस र एउटा भेन छ। धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी अभि थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम अभि थारू हो। म कक्षा 1मा पढ्छु। म आज आफ्नो विद्यालयको बारेमा भन्न चाहन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो शुद्धोधन 2 हिरापुरमा पर्छ। यहाँ खेल्नको लागि चौर छ। यहाँ 560 जना विद्यार्थीहरू छन्। यहाँ 35 जना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। यहाँ नास्ताको लागि क्यान्टिन छ। मेरो प्रधानाध्यापकको नाम विशाल चौधरी हो। मेरो विद्यालय सफा र सुन्दर छ। धन्यवाद।
यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी आर्यन मुराउलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम आर्यन मुराउ हो। म एक कक्षामा पढ्छु। म आज विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। मेरो विद्यालय सफा र सुन्दर छ। खेल्ने चौर छ। धन्यवाद।
धन्यवाद आर्यन मुराउलाई। यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी अङ्कित थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम अङ्कित थारू हो। म एक कक्षामा पढ्छु। आज म आफ्नो विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो शुद्धोधन 2मा पर्छ। यहाँ दुईटा बस र एउटा भेन छ। यहाँ खेल्ने ग्राउन्ड छ।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी शिशिर पाण्डेलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम शिशिर पाण्डे हो। म एक कक्षामा पढ्छु। आज म मेरो विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो विद्यालय शुद्धोधन 2 हिरापुरमा रहेछ। मेरो विद्यालय राम्रो र सुन्दर छ। यहाँ 560 जना।
धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी कवीर परियारलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम कवीर परियार हो। म कक्षा 1मा पढ्छु। म आज मेरो विद्यालयको बारेमा भन्न गइरहेको छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो विद्यालय शुद्धोधन 2 हिरापुरमा छ। यहाँ 560 जना विद्यार्थीहरू छन्। 30 जना शिक्षक शिक्षिका हुनुहुन्छ। यहाँ खेल्ने चौर छ। नास्ताको लागि क्यान्टिनको अवस्था छ। धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी विप्लव कुँवरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मेरो नाम विप्लव कुँवर हो। म एक कक्षामा पढ्छु। म विद्यालयको बारेमा भन्न गएको छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। मेरो विद्यालय सफा र सुन्दर छ। मेरो विद्यालय 3 तल्लाको छ। अनि मेरो विद्यालय 560 जना विद्यार्थी छन्। धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी भीम थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सबैले नमस्कार। मेरो नाम भीम थारू हो। म एक कक्षामा पढ्छु। आज म विद्यालयको नाम भन्छु। विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल। हामी विद्यालयको धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी देवांश दमसेलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम देवांश दमासे हो। म कक्षा 1मा पढ्छु। म आज आफ्नो विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो शुद्धोधन 2 हिरापुरमा छ। मेरो विद्यालय सफा र सुन्दर छ। मेरो विद्यालय मलाई मनपर्छ। धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी जेनिसा थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आज म विद्यालयको बारेमा भन्न चाहन्छु। सबैलाई नमस्कार। आज मेरो नाम जेनिसा थारू हो। म एक कक्षामा पढ्छु। आज म विद्यालयको बारेमा भन्न चाहन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो शुद्धोधन 2 हिरापुरमा छ। यहाँ खेल्ने चौर पनि छ। यहाँ नर्सरीदेखि 10सम्म पढाइन्छ। यहाँ कम्प्युटर ल्याब पनि छ। यहाँ नाच्ने चौर पनि छ। यहाँ नास्ता खाने क्यान्टिन पनि छ। धन्यवाद।
अर्को प्रतियोगी विद्यार्थी लीला थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम लीला थारू हो। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो शुद्धोधन 2 हिरापुरमा पर्छ। मेरो विद्यालय शुद्धोधन 2 हिरापुरमा छ। मेरो विद्यालय सफा र सुन्दर छ। मेरो विद्यालय 3 तल्ले छ। धन्यवाद।
धन्यवाद विद्यार्थी। यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी मनु थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम मनु थारू हो। म एक कक्षामा पढ्छु। आज म मेरो विद्यालयको बारेमा भन्न चाहन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो शुद्धोधन 2 हिरापुरमा छ। मेरो विद्यालय सफा र सुन्दर छ। मेरो विद्यालय मलाई मनपर्छ। धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी जेनिसा थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम मनु थारू हो। म एक कक्षामा पढ्छु। आज म मेरो विद्यालयको बारेमा भन्न चाहन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो मेरो विद्यालय 3 तलाको छ। धन्यवाद।
धन्यवाद विद्यार्थी, उहाँले मिठा मिठा शब्दहरू व्यक्त गरेर गइसक्नु भएको छ। यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी नीरज थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब अर्को प्रतियोगी विद्यार्थी रोजिना थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी युनिसा थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम युनिसा थारू हो। म कक्षा 1 मा पढ्छु। म आज मेरो विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। यो शुद्धोधन 2 हिरापुरमा छ। यहाँ 560 जना विद्यार्थीहरू छन्। यहाँ 35 जना शिक्षक शिक्षिकाहरू छन्। मेरो विद्यालय सफा र सुन्दर छ। धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी तिरिसा थारूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, मेरो नाम तिरिसा थारू हो। म कक्षा 1 मा पढ्छु। म आज मेरो विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो।
धन्यवाद विद्यार्थी। यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी रोनक खनाललाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मेरो नाम रोनक खनाल हो। म कक्षा 1 मा पढ्छु। म आज मेरो विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। मेरो विद्यालय हिरापुर 2 मा छ। मेरो विद्यालय दुईटा बस र एउटा छ। मेरो विद्यालय सफा र सुन्दर छ। मेरो विद्यालयमा नर्सरीदेखि 10 तक पढाइ हुन्छ। मेरो विद्यालयमा खेल्ने ठाउँ छ। मेरो विद्यालयमा 560 जना छन्। धन्यवाद।
विद्यार्थी, यसै गरी अब अर्को प्रतियोगी विद्यार्थी सबिन जोशीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मेरो नाम सबिन जोशी हो। म कक्षा 1 मा पढ्छु। आज म विद्यालयको बारेमा भन्छु। मेरो विद्यालयको नाम शुद्धोधन इङ्ग्लिस स्कुल हो। मेरो विद्यालय ठुलो छ। मेरो विद्यालय 3 तल्लाको छ। मेरो विद्यालयमा 560 जना विद्यार्थी छन्। धन्यवाद।
पालो निर्णायक मण्डलज्यूले नतिजा प्रकाशन गर्ने नतिजा प्रकाशित गरिदिनु हुन यसै विद्यालयकी शिक्षिका कविता पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका साथी। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रधानाध्यापकज्यू र अन्य शिक्षक शिक्षिका मित्रहरू र सहयोगी विद्यार्थी भाइ बहिनीहरू, आज भइरहेको निबन्ध प्रतियोगिताको निर्णायकको भूमिका निर्वाह गर्न दिनुभएकोमा म विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। यस निबन्ध प्रतियोगितामा प्रथम हुनुभएको छ भाइ अनमोल कुँवर। अनमोल कुँवर। द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ अङ्कित बेलबासे, शिशिर पाण्डे, दुईजना। स्थान हासिल गर्नुभएको छ भाइ एरिन सापकोटा। एरिन सापकोटा।
यस निबन्ध कार्यक्रमलाई अन्त्य गरिदिनु हुन यस कार्यक्रमको सभाध्यक्ष जमुना मरासिनीज्यूलाई माइक हस्तान्तरण गर्दा गर्दै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, प्रधानाध्यापकज्यू, शिक्षक मित्रहरू, सञ्चारकर्मीज्यू, विद्यार्थी भाइ बहिनीहरूमा म यसै विद्यालयकी शिक्षिका जमुना मरासिनीको तर्फदेखि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस शुद्धोदन इङ्ग्लिस स्कुलको अतिरिक्त क्रियाकलापमध्ये कक्षा 1 को निबन्ध प्रतियोगिता सभ्य र भव्यताका साथ सुसम्पन्न भएको छ। अन्तिमसम्म बसेर साथ दिनुहुने सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।